बलेफी गाउँपालिकाको भवन उद्घाटनमा हामीले बलेफी गाउँपालिकालाई पनि हाम्रो तामाङ समुदायको र हाम्रो तामाङ भाषाबाट लिपिबद्ध गरेर हामी यो तामाङ भाषाबाटै बलेफी गाउँपालिका पनि हामीले लेख्ने प्लानिङ र योजना रहेको छ।
हामी तामाङहरूको छोराछोरीहरू चाहिँ अझै पनि शिक्षाबाट चाहिँ अझै पनि वञ्चित भइरहेको हो कि भन्ने मलाई लागिरहेको छ।
अरूको लैलैमा लागेर पञ्चै बाजा बजाउँछौँ, हाम्रो बाजा त डम्फु हो नि।
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, संविधानले नै दिइसकेको छ हाम्रो भाषा। अब हाम्रो भाषा राष्ट्रिय भाषा हो, हाम्रो भाषा हाम्रो जातीय भाषा भए पनि हामीले हाम्रो सरकारी कार्यालयहरूमा हाम्रो भाषाको उल्लेख गर्न पाइन्छ भनेर पनि संविधानले नै दिइसकेको छ।
विशेषतः हाम्रो तामाङको रीतिरिवाज, तामाङको संस्कृति के हो भन्ने कुरा थोरै थोरै जागरुक गराएर उहाँहरू अघि नै पूर्व वक्ताहरू बिदा भइसक्नु भएको छ।
हामीले भन्छौँ तामाङ हुनुमा गर्व छ। किन भनेको त यो तामाङ हुनुमा गर्व छ भन्ने शब्द एकदमै गहकिलो र यो जिम्मेवारी बोकेको शब्द हो।
र एउटा वडामा एउटा गुम्बा बनाउन सक्यो भने त्यहाँनिर बस्नुहुने लामाज्यूहरूले त त्यहाँका समुदायलाई छेउ सिकाउन सक्छ, तामाङ भाषा सिकाउन सक्छ।
विभिन्न वादहरू आए, माओवाद आए, समाजवाद आए, विभिन्न वादहरू आए, त्यो वादले केही पनि गरेन। यो गाउँको लागि हामीले गर्नुपर्छ।
यो लोसार भन्ने पर्व हामी सबै नेपालीहरूले समान हिसाबले मनाउनु पर्छ र मनाउँदै आएका पनि छौँ।
यसले पक्कै भावी दिनहरूमा तामाङहरूको शिक्षाप्रति लगाव प्रेरित हुनेछ भन्ने आश अनि विश्वास पनि गरेको छु।
टुङ्ना मिडिया, तपाईको आफ्नै मनको आवाज, सबै सधैँ।
विशेष अतिथिज्यूहरू, बलेफी गाउँपालिकाको उपाध्यक्षज्यू, बाह्रविसे नगरपालिकाको उपप्रमुखज्यू, भोटेकोशी गाउँपालिकाको उपाध्यक्षज्यू र हाम्रो एकदमै टाढाबाट पाल्नुभएका निजगढ नगरपालिकाको उपप्रमुखज्यू, नेपाल तामाङ घेदुङ जिल्लाका अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित वडाध्यक्षज्यूहरू, पूर्व वडाध्यक्षज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि पाल्नुहुने आदरणीय कलाकारज्यूहरू र यस कार्यक्रममा उपस्थित हाम्रो यो चारैतिरबाट पाल्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म बलेफी गाउँपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अब यहाँ धेरै भाषणहरूभन्दा पनि अब हामी साङ्गीतिक कार्यक्रमहरूमा मात्रै यति बेला मनोरञ्जन लिइराखेका छ र अहिले खास गरिकन हामी यो लोसार कार्यक्रम लगभग लगभग एक महिना बित्नै लागिसकेको छ। अर्को नजिकै हामीसँग ग्याल्बो लोसार आइसकेको छ र हामी निरन्तर रूपमा यो जागरण कार्यक्रम खास गरिकन तामाङ समुदायलाई एउटा जागरण पैदा गर्नका लागि एउटा लोसारको अवसरमा हामीले विविध सांस्कृतिक कार्यक्रमहरू हामी चारैतिर गरिराखेको सुनिराखेका छौँ। खास गरिकन बलेफी गाउँपालिकाले पनि ढिलै भए पनि यो कार्यक्रमको आयोजना गर्नुभएको छ। म यो तामाङ घेदुङका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बलेफीको सन्दर्भमा यो समिति, यो कार्य समिति एकदमै छोटो समयमा उहाँहरूले निर्माण गर्नुभयो र छोटै समयमा पनि यो कार्यक्रमको आयोजना गरेर हाम्रो यो सांस्कृतिक पर्वलाई जुन हामीले उत्साहपूर्वक सफल पार्नु भएकोमा म सम्पूर्ण आयोजक कमिटीका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीले यो कार्यक्रम अलिकति तयारीपूर्वक र अलिकति यो हामीले लोसारको पूर्व सन्ध्यामा अथवा नजिकैमा हामीले गर्नु पाएको भए अलिकति यसको सार्थकता पनि रहने गर्थ्यो र आज ढिलो भए पनि एउटा सबै उत्साहपूर्वक सबै दाजुभाइहरू हामी यहाँ सबै दिदीबहिनीहरू यहाँ उपस्थित भएर असाध्यै रमाइलोपूर्वक हामी यहाँ रमाइलो पनि गरिराखेका छौँ। यहाँ पूर्वोक्त साथीहरू, पूर्वोक्त उपप्रमुखज्यूहरू, विशेष अतिथिज्यूहरूले हामी सबैजना यहाँ हामी तामाङ समुदायकै सबैभन्दा बढी प्रतिनिधित्व गरेका हामी सबै जनप्रतिनिधिहरू यहाँ उपस्थित भएर यहाँहरूको हाम्रो लोसार कार्यक्रमलाई एउटा उत्साहपूर्वक मनाउनका लागि यहाँ हामी उपस्थित हुँदाखेरि एउटा जागरण पैदा गर्ने एउटा अभियान पनि हो जस्तो लाग्छ। अघि नै पूर्व हाम्रो तामाङ घेदुङका जिल्ला अध्यक्षले नै यो हाम्रो समुदायको एउटा पहिचान हो र यो पहिचानलाई स्थापित गर्नका लागि हामी बलेफी गाउँपालिकाले पनि एउटा यो अभियानको रूपमा अगाडि लैजान्छौँ। असाध्यै भव्यपूर्वक तयारी गरेकोमा म आयोजक कमिटीलाई फेरि पनि धन्यवाद दिँदै निकै टाढा टाढाबाट पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई टाढा जानको लागि पनि हामीसँग अपर्याप्त समय रहेको हुँदा सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो यो लोसार र हाम्रो संस्कार संस्कृति यहाँ अघि नै पूर्व हाम्रो भोटेकोशी गाउँपालिकाको उपाध्यक्षले भन्नुभयो, हामी यो तामाङहरूको संस्कार संस्कृति गुम्बा लगायत विभिन्न मठ मन्दिर बनाउनका लागि हामीले विविध कार्यक्रमहरू पनि त्यसको प्लानिङहरू गरिराखेका छौँ। हामीले सुरुको वर्षमा अलिकति त्यसको प्लानिङ गर्न हामीले सकेनौँ। आगामी वर्षदेखि हामी कमसेकम एक एकवटा हाम्रो संस्कृति झल्किने कार्यक्रमहरू हामीले गर्न खोजिराखेका छौँ र हामी बागमती प्रदेशले पनि हामीलाई हाम्रो भाषालाई राष्ट्रिय भाषामा र पाठ्यक्रमहरू विकास गर्नका लागि हाम्रो भाषालाई मान्यता दिए अनुसार हामी बलेफी गाउँपालिकाको भवन पनि हामीले छिटै उद्घाटन गर्न जाँदैछौँ र त्यो बलेफी गाउँपालिकाको भवन उद्घाटनमा हामीले बलेफी गाउँपालिकालाई पनि हाम्रो तामाङ समुदायको र हाम्रो तामाङ भाषाबाट लिपिबद्ध गरेर हामी यो तामाङ भाषाबाटै बलेफी गाउँपालिका पनि हामीले लेख्ने प्लानिङ र योजना रहेको छ। कमसेकम हाम्रो भाषालाई स्थापित गराउनका लागि हामी जनप्रतिनिधिहरू लागि नै परेका छौँ र हामीले स्थानीय पाठ्यक्रमहरू निर्माण गरेका छौँ। कमसेकम तामाङ भाषाबाट पनि हामीले भाषा एकरूपता गराउनका लागि विद्यालयहरूमा आधारभूत तहहरूमा हामीले यो पाठ्यक्रम निर्माण गर्नका लागि पनि हामीले सुझावहरू लिइराखेका छौँ। यसको तयारी हामी छिटै अर्को शैक्षिक सत्रसम्म जाँदा हाम्रो पहुँच रहेका र हाम्रो विद्यालयहरूमा धेरै जनसङ्ख्या भएको विद्यार्थी तामाङ विद्यार्थीहरूलाई अध्यापन गराउनका लागि हामी यो सबै भाषाहरूलाई समेटेर एउटा पाठ्यक्रम पनि अब हामीले निर्माण गर्न लागिरहेका छौँ। यो कुराहरू राख्दै हामीले यो समुदायको प्रतिनिधित्व पनि गरिराखेका छौँ। यो सबै समुदायको प्रतिनिधित्व गर्दै आगामी दिनमा यहाँहरूको सुझाव र यहाँहरूको सल्लाह अनुसार हामी कार्यक्रमलाई अलिकति व्यवस्थित तरिकाले अगाडि लैजानका लागि हाम्रो टिम प्रतिबद्धता रहेको जानकारी गराउँदै।
आजको यस मञ्जुश्री सम्वत 2860औं ढुक्लो सोनाम ल्होसारका हाम्रो यसै बलेफी गाउँपालिकाका नेपाल तामाङ घेदुङका अध्यक्ष सुनिल तामाङज्यू, प्रमुख अतिथि यसै बलेफी गाउँपालिकाका अध्यक्ष आदरणीय गङ्गाबहादुर तामाङज्यू, विशेष अतिथि जिल्ला तामाङ घेदुङ अध्यक्ष प्रताप तामाङज्यू, बाह्रविसे नगरपालिका उपप्रमुखज्यू, निजगढ उपप्रमुख सोमाया थिङज्यू, भोटेकोशी गाउँपालिका उपाध्यक्ष दीक्षित शेर्पाज्यू, त्रिपुरा गाउँपालिका उपाध्यक्ष गीता नेपालज्यू, यसै बलेफी गाउँपालिकाका वडा अध्यक्षज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू लगायत राष्ट्रिय कलाकार कर्मीज्यूहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा लासो फ्याफुल्ला नमस्कार। आज हामीले नेपाल तामाङ घेदुङ आयोजनामा हामीले हाम्रो राष्ट्रिय पर्व सोनाम ल्होसार चाहिँ भव्य तरिकाले मनाइरहेका छौँ। ल्होसारको बारेमा हाम्रा अग्रज व्यक्तित्वज्यू लगायत उपाध्यक्ष उपप्रमुखज्यूहरूले यहाँ धेरै कुराहरू गरिसक्नु भएको छ। यसलाई चाहिँ म उहाँहरूसँगै समर्थन गर्दै म धेरै कुरा त म राख्न चाहन्न, तर पनि हामी तामाङ हुनुमा हामीले हाम्रो भाषा संस्कृति, हाम्रो जाति संस्कार बाँच्नको लागि हामी सम्पूर्णले चाहिँ हामी एकअर्कालाई चाहिँ साथ सहयोग गरेर अघि बढिरहनुपर्छ र यसको हामीले संरक्षण गर्यौँ भने पक्कै पनि हामी चाहिँ तामाङ हुनुमा गर्व छ भन्ने लाग्नेछ। त्यसैले हामी तामाङ हौँ। हामीले हाम्रो हरेक संस्कार संस्कृति बचाउनु पर्छ हैन। यसमा चाहिँ हामी सम्पूर्ण चाहिँ लागि पर्नु एकदमै राम्रो हुनेछ। र त्यो सँगसँगै आजको यस नेपाल तामाङ घेदुङले चाहिँ हाम्रा बलेफी गाउँपालिकामा चाहिँ तामाङ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मास्टर डिग्री हुनुभएकोमा चाहिँ उहाँहरूलाई सम्मान कार्यक्रम राख्नुभएको छ। यसमा एकदमै म यस तामाङ घेदुङ बलेफीलाई चाहिँ म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि हामी तामाङहरू चाहिँ कति यस बलेफी गाउँपालिकामा कतिजना हुनुहुन्छ, कतिजनाले चाहिँ मास्टर डिग्री गर्नुभएको छ भन्ने एउटा तथ्याङ्क पनि आज थाहा भएको छ हामीलाई। र त्यो सँगसँगै आगामी दिनमा चाहिँ हामी सबैजना चाहिँ सर्वप्रथम हामी शिक्षित हुनु जरुरी छ। यो चाहिँ आज यस घेदुङले चाहिँ आयोजना गरेको यस सम्मान कार्यक्रममा चाहिँ एकदमै उहाँहरूले यस शिक्षाको क्षेत्रमा चाहिँ यसरी उहाँहरूले सम्मान कार्यक्रम राख्नु भएको छ। यसमा चाहिँ एकदमै यस कुराले चाहिँ एकदमै सकारात्मक चाहिँ जनाएको छ। यसलाई चाहिँ हामी सबैले चाहिँ एकदमै सकारात्मक रूपमा लिनुपर्नेछ र हामी यसरी अब नेतृत्वमा हुँदै हुँदा पनि यसमा चाहिँ सम्पूर्ण लागि परेर हैन तपाईहरुकै साथ सपोर्टले गर्दा आज हामी यो स्थानमा छौँ। त्यसैले योभन्दा पछि पनि यसरी नै तपाईहरु पनि यसरी आउनुहुनेछ भन्ने मैले एकदमै विश्वास लिएको छु। र त्यो सँगै पहिला चाहिँ हामी शिक्षित हुनु जरुरी छ। हाम्रो तामाङ समुदायमा चाहिँ अझै पनि चाहिँ नेतृत्वमा बस्दै गर्दा चाहिँ हामी तामाङहरूको छोराछोरीहरू चाहिँ अझै पनि शिक्षाबाट चाहिँ अझै पनि वञ्चित भइरहेको हो कि भन्ने मलाई लागिरहेको छ। अब जस्तै वडा नम्बर 3 देखि लिएर 4 हामी तामाङ जति पनि समुदायहरू रहेको छ, यसमा चाहिँ हाम्रो तामाङ छोराछोरीहरू चाहिँ शिक्षामा आफ्नो पढाइमा चाहिँ अलिकति अझै पनि कम भएको हो कि जस्तो मलाई अनुभव भयो हैन। हाम्रो चाहिँ समुदायमा चाहिँ अझै पनि चाहिँ बाल विवाहहरू भइरहेको छ। यसमा चाहिँ अब पनि हामी चाहिँ अब शिक्षित भएनौँ हैन, हामीले आफ्नो छोराछोरीलाई चाहिँ बाल विवाहबाट रोक्न सकेनौँ र त्यो सँगसँगै बाल विवाह हुँदै गर्दा पनि धेरै समस्याहरू आइरहेको छ। त्यसैले यस्तो कुरालाई चाहिँ हामीले एकदमै गम्भीर ध्यान आकर्षण गर्नुपर्छ र त्यो सँगसँगै पालिका ओडादेखि लिएर हामीले गरिनै रहेको छौँ र त्यसमा पनि अभिभावकज्यूहरू होइन, यहाँ जति पनि आमा बुवा होइन, आस्याङ आङी आखे मामदेखि सम्पूर्णलाई म यहाँ देखिरहेको छु। त्यसमा चाहिँ हामीले आफ्नो छोराछोरीलाई चाहिँ शिक्षित बनाउनु एकदमै जरुरी चाहिँ म देख्दछु। त्यसैले योभन्दा सायद आमा बुवाहरूले सायद स्कुल जान पाउनु भएन होला, पढ्नु पाउनु भएन, तर त अहिले त धेरै नै कति परिवर्तन भइसकेको छ। तर पनि अझै पनि हामी चाहिँ कता कता होइन शिक्षाको लागि चाहिँ हामी चाहिँ स्कुलै नजाने, हामी चाहिँ आर्थिक समस्याले चाहिँ हामी स्कुल नजाने, एउटा कामहरू सिकेर काम गर्ने जस्तो समस्या आइरहेको छ। त्यसमा चाहिँ हामी सबैले चाहिँ ध्यान दिनु जरुरी छ र त्यो सँगसँगै मेन अभिभावकज्यूहरूलाई चाहिँ म एकदमै अनुरोध गर्छु कि आफ्नो छोराछोरीलाई चाहिँ अबको दिनमा चाहिँ आफूले नपढे पनि मेरो छोराछोरी चाहिँ पढ्नु जरुरी छ, शिक्षित हुनु जरुरी छ भन्ने चाहिँ म एकदमै उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र हाम्रो सोनाम ल्होसारमा चाहिँ यसरी हामीले यसमा चाहिँ अब पालिकाको पनि एकदमै साथ सहयोग रहनेछ होइन। यसरी हाम्रो यस तामाङ घेदुङ बलेफीले चाहिँ छोटो समयमा चाहिँ समिति गठन गरेर होइन छोटो समयमा एकदमै यो भव्य कार्यक्रमहरू गर्न चाहिँ निम्ति जस हाम्रो भाइहरू चाहिँ एकदमै लागिरहनु भएको छ। सम्पूर्ण भाइहरूलाई यो टिमलाई नै चाहिँ म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामी आगामी दिनमा हामी सधैँ पनि यो ल्होसार कार्यक्रम मनाउँदै गर्दा चाहिँ हामीले चाहिँ हाम्रो भाषा धर्म होइन संस्कृतिलाई जगेर्ना गर्नुको निम्ति नै चाहिँ यसरी हामी ल्होसार मनाउँछौँ। तर पनि हामी कता कता अझै पनि चुकेको जस्तो लाग्छौँ होइन। हामी चाहिँ यहाँ भनौँ न यहाँ चाहिँ नाचगान गर्ने गीत गाउने भनेपछि चाहिँ एकदमै जागरुक भएर आउनुहुन्छ। तर पनि हामी चाहिँ के हाम्रो भाषा हाम्रो संस्कृति के हो त भन्ने खालको कुरा गर्दा चाहिँ जस प्रायले वास्तै गर्नुहुन्न, सुन्नै हुन्न होइन। तर पनि हामीले हाम्रो नाचगान गर्नुपर्छ, हामीले हाम्रो कला संस्कृति जोगाउनुपर्छ भन्दै होइन आगामी दिनमा चाहिँ अझ योभन्दा नि अझ भव्य तरिकाले मनाउने र त्यो सँगसँगै हामी सबै कुरामा अघि बढ्नुपर्छ हैन। हामी शिक्षा होस्, राजनीति होस् हैन, जुनसुकै क्षेत्रमा पनि हामी अघि बढ्नुपर्छ र हामी जुनसुकै तवरमा पनि हामी आफूले चाह्यौँ भने हैन, आफ्नो हृदयदेखि नै हामी यो म गर्न सक्छु भन्ने खालको एउटा हामीले आँट, हिम्मत र उत्साह बोकेर हामी अघि बढ्यौँ भने अवश्य नै हामी सफल हुन्छौँ हैन। त्यसैले हामी सम्पूर्ण चाहिँ यसरी लोसार मनाउनको लागि लोसार चाहिँ हाम्रो हो भनेर यसरी आइदिनु भएको छ। सम्पूर्णलाई चाहिँ म हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु र मलाई हाम्रो बलेफी गाउँपालिका र हाम्रो तामाङ घेदुङलाई माया गरेर हैन, निजगढदेखि भोटेकोशीदेखि त्रिपुरा बाह्रबिसे लगायत सम्पूर्णको हाम्रो जनप्रतिनिधि हाम्रो आदरणीय दिदीहरू चाहिँ यसरी आइदिनु भएको छ। उहाँहरूलाई पनि म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सँगसँगै हैन अझै पनि कार्यक्रम बाँकी नै रहेको छ र यसमा पनि यस तामाङ घेदुङको यो सोनाम ल्होसारको लागि हैन पालिकाबाट सक्ने सहयोग हैन, म एक्लैले मात्र नभएर हाम्रो अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ हैन, अध्यक्षज्यू यहीँ हुनुहुन्छ र त्यो सँगसँगै वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। उहाँसँग हामी भोलि नै हाम्रो कार्यपालिका मिटिङ नै रहेको छ, त्यसमा हामी सबैजना सरसल्लाह गरेर हामीले गर्न सक्ने।
बलेफी गाउँपालिकामा आयोजित सोनाम लोसारको अवसरमा आयोजित यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका तामाङ घेदुङ सङ्घ बलेफीका अध्यक्षज्यू र प्रमुख अतिथिमा पाल्नुभएका बलेफी गाउँपालिका अध्यक्षज्यू, बलेफी गाउँपालिका उपाध्यक्षज्यू, छिमेकी पालिकाबाट पाल्नुभएका नगरपालिका उपप्रमुखज्यूहरू र विशेष गरी टाढाबाट पाल्नुभएको बारा जिल्ला निजगढ उपप्रमुखज्यू, बलेफी गाउँपालिकामा रहनुभएका वडाध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका प्रतिनिधिज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू र विशेष गरी आज धेरैजना सायद हुनुहुन्छ होला यहाँनिर लामाज्यूहरू पोसाकमा हुनुहुन्न आज, मैले त्यही भएर पहिचान गर्न सकिनँ। लामाज्यूहरू, मेमेहरू अनि बोम्बो मेमेहरू सबैजनालाई र बलेफीमा रहनुहुने सबै आखे, मम अनि के भन्छ नाना, जोजो, आपा, आमा, आसाङ, आङी सबैजनालाई चाहिँ भोटेकोशी गाउँपालिकाको उपाध्यक्ष म दिछेन शेर्पाको तर्फबाट हार्दिक नमस्कार, टासी देले फ्याफुलजी भन्न चाहन्छु। र सर्वप्रथम त म भोटेकोशी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो कार्यक्रम आयोजना गर्नुहुने आयोजक समितिप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने यो एकदमै बलेफी गाउँपालिकाको राम्रो देउराली डाँडामा चाहिँ आज उपस्थित हुने मौका दिनुभएको छ। तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अघि नै भन्नुभएको थियो कि छोटो समयमा हामीले यो कार्यक्रमको तयारी गरेका छौँ भनेर भन्नुभयो। छोटो समयमा पनि एकदम राम्रो कार्यक्रम भएको जस्तो मलाई लागेको छ। त्यसकारण अझै पनि कार्यक्रमको टाइम बाँकी भएको कारण कार्यक्रम सफलताको पनि मैले शुभकामना दिन चाहन्छु। यति धेरै मेहनत गरेर कार्यक्रम आयोजना गर्नुभएको छ। मलाई लाग्छ बलेफीवासी सबैजनाले चाहिँ उहाँहरूलाई एकचोटि जोरदार तालीले अनि एकदम धेरै बाक्लो उपस्थिति दिएर चाहिँ उहाँहरूलाई स्वागत गर्नुपर्छ जस्तो लाग्छ मलाई। र सबैभन्दा एकदम पोजिटिभ भाइब आउने, एकदम सकारात्मक एउटा भाइब दिने यो कार्यक्रमको मेन चाहिँ मैले आज यो मास्टर्स डिग्री गर्नुहुने यो जति पनि हाम्रो तामाङ समुदायको हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा सम्मान स्वरूप यो कार्यक्रममा केही अंश राख्नु भएको रहेछ। त्यसको लागि चाहिँ आयोजक टिमप्रति एकदम धेरै खुसी व्यक्त गर्दछु, किनभने यस्तै घेदुङहरूले, यस्तै फोरमहरूले, यस्तै समूहहरूले नै एउटा पढे लेखेको शिक्षालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको सोच नै अगाडि बढायो भने मलाई लाग्छ सबैजनाले चाहिँ शिक्षाको महत्त्व बुझ्न सक्छ जस्तो लाग्छ मलाई। र अझै पनि अब यो लोसारको आफ्नो आफ्नो बुझाइ छ। हुन त म शेर्पा समुदायबाट परेँ, मेरो घर कहाँ होला भन्दाखेरि तपाईँहरूलाई भोटेकोशी भोटेकोशी भन्दाखेरि यो खोला पनि भोटेकोशी, त्यो खोला पनि भोटेकोशी, कहाँ होला जस्तो लाग्न सक्छ। मेरो घर चाहिँ तातोपानी हो, लिस्ती, अहिले चाहिँ चिन्नुभयो होला कतिजनाले। तातोपानीमा हामी शेर्पाहरू लगभग 60% भन्दा बढी छौँ र हामी लोसार धेरै पहिलादेखि मनाउँदै आएका छौँ। यो अर्थमा हामी ग्याल्पो लोसार मनाउँछौँ र तामाङ समुदायले अहिले सोनाम लोसार पनि मनाउँदै आएको छ। र ग्याल्पो लोसार र सोनाम लोसार मनाउने विधि रिमठिम चाहिँ लगभग लगभग सेम छ, एकदम धेरै मिल्छ। त्यसकारणले हुन त सबैजनाले आफ्नो आफ्नो तरिकाले लिनुभएको छ, बुझ्नुभएको छ। कसैले एक दिन मनाउनुहुन्छ होला, कसैले 2 दिन मनाउनुहुन्छ, कसैले 15 दिन मनाउनुहुन्छ, कसैले चाहिँ अब एक महिना पनि मनाउनुहुन्छ होला। तर लोसारको बारेमा मैले केही कुरा भन्दै गर्दाखेरि हामी लोसारलाई औँसीको दिनबाट सुरु गर्छौँ र औँसीको दिनबाट सुरु गर्नलाई हामीले 15 दिन अगाडिबाट चाहिँ लोसारको तयारी गर्छौँ। जस्तै लोसारको लागि घर सफा गर्ने, नयाँ सामानहरू किनेर ल्याउने, घरको सदस्यहरूलाई नयाँ नयाँ कपडाहरू किनिदिने, यी कुराहरू पनि हामी 15 दिन अगाडिबाट तयारी गर्छौँ। र लोसारको औँसीको दिनबाट चाहिँ घर सफा गरेर बेलुका सबै सामान चढाएर भगवानलाई चढाउनलाई रेडी गरेर भोलिपल्ट पूजापाठ गरेर छेबचिक छेबङ्गी छेबसुमसम्म चाहिँ हामी पूजापाठ बिताउँछौँ। तपाईहरुले पनि गरेर आउनुभएको होला यो कुराहरू त। र छेबा सी 4 छेबादेखि चाहिँ हामी के गर्छौँ त, पाहुना लाग्न जाने, पाहुनालाई बोलाउने, त्यस पछाडि यस्तो कार्यक्रमहरू गर्ने, रमाइलो गर्ने, अनि यताउता डुल्न जाने, यो चाहिँ 15 दिनसम्म चाहिँ हामी गर्छौँ। भने लोसारको चाहिँ एउटा मनाउने छुट्टै विधि छ। त्यस्ता विधिहरू, यस्तो कुराहरू सिकाउनलाई चाहिँ यस्ता घेदुङहरू लाग्नुपर्छ भनेर मैले सुझाव दिन चाहन्छु। किनभने घेदुङ नै हो, अब घेदुङहरूलाई नै मान्छेले, जनप्रतिनिधिहरूलाई, घेदुङहरूलाई, यस्तो समाजहरूलाई चाहिँ तपाईँ हामी नर्मल सामान्य मान्छेले धेरै आश गरेका हुन्छौँ, जानेको छ है यो समाजले, यो घेदुङले जानेको छ, हामीलाई सिकाउँछ भन्ने चाहिँ आश गरेका हुन्छौँ। त्यसकारण घेदुङहरूको एकदम ठुलो जिम्मेवारी बन्छ कि आफ्नो कला संस्कृति के हो त भनेर सिकाउनलाई। त्यसकारण लोसारमा अब लगाउने पहिरन के हो त, तामाङहरूको पहिरन के हो त, त्यो पहिचान गर्नु पर्यो, त्यो मनाउने तरिका के हो त्यो पनि पहिचान गर्नु पर्यो। र सबै सिकाउने जिम्मेवारी चाहिँ म फेरि पनि भन्छु कि मैले धेरै ठाउँमा पनि भन्दै आएको छु, यस्ता घेदुङहरूले चाहिँ एकदम ठुलो जिम्मेवारी लिनुपर्छ जस्तो लाग्छ मलाई। र बलेफी गाउँपालिकामा अहिले पनि भन्नुभयो कि 75% भन्दा धेरै चाहिँ तामाङ समुदायको व्यक्तिहरू हुनुहुन्छ भने जनप्रतिनिधिज्यूहरूलाई त अझ ठुलो रेस्पोन्सिबल, अझ धेरै जिम्मेवारी भयो कि तामाङ जातिको त एकदम धेरै चाहिँ उत्थान गर्नुपर्ने चाहिँ उहाँहरूमा जिम्मेवारी देखेको छ। जस्तै मैले अहिले भर्खरै सोध्दै गर्दाखेरि सोधेँ कि कतिवटा गुम्बा छ यो गाउँपालिकामा भनेर सोधेँ कि, जस्तै 75% चाहिँ तामाङ जाति हुनुहुन्छ यहाँ, तर गुम्बा रहेछ जम्मा एउटा, होइन मलाई सच्याउनु होला, एउटा गुम्बा भए पछाडि गुम्बाबाट नै हो हामीले धेरै कुरा सिक्ने। जस्तै गुम्बामा प्रमुख हुन्छ त्यहाँको लामाहरू हुन्छन्, लामाले के हो त हाम्रो संस्कृति सिकाउँछ, हाम्रो भाषा सिकाउँछ, हाम्रो रिमठिम सिकाउँछ, हामीलाई लगाउने पोसाक के हो भन्ने कुरा पनि सिकाउँछ। त्यसकारण मलाई लाग्छ हरेक ओडामा एउटा एउटा मात्र गुम्बा बनाउन सक्यौँ भने पनि हो, गुम्बा बनाउन ठुलो बजेट लाग्छ, तर पनि ठुलो गुम्बा बनाउन जरुरी छैन। हामीले गुम्बामा त भगवान्लाई पुज्ने हो नि त। त्यसकारण एउटा ओडामा एउटा गुम्बा बनाउन सक्यो भने त्यहाँनिर बस्नुहुने लामाज्यूहरूले त त्यहाँका समुदायलाई छेउ सिकाउन सक्छ, तामाङ भाषा सिकाउन सक्छ, जसले चाहिँ के हुन्छ त बलेफीको सबै तामाङ समुदाय चाहिँ एक हुन्छ र सबै आफ्नो हरेक चिजमा चाहिँ अगाडि बढेर लडेर लिन सक्छ भन्ने मेरो निष्कर्ष छ। त्यसकारण सबैभन्दा पहिला गुम्बालाई प्राथमिकता दिइदिनु हुन गाउँपालिका जनप्रतिनिधिज्यूहरूलाई पनि मेरो तर्फबाट एकदम धेरै सुझाव दिन चाहन्छु। र यदि एकता भयो भने चाहिँ तपाईहरूलाई संविधानले, राज्यले कस्तो अधिकार दिएको छ त तामाङ समुदायलाई या जनजातिलाई भन्ने कुराहरू पनि प्रष्ट हुन जान्छ। यदि हामीलाई हाम्रो अधिकार, हाम्रो जिम्मेवारीहरू थाहा भयो भने कहीँ कतैलाई कसैलाई पनि झुक्न पर्ने अवस्था आउँदैन। त्यसकारण यहाँ बलेफीमा बस्नुहुने सम्पूर्ण बलेफीवासीहरूलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। हुन त लोसार हामीले सकाइसकेका छौँ अस्तिको पूर्णिमा नै, तैपनि यो लोसारको चाहिँ उत्सवको रूपमा हामीले एक महिना मनाइरहेका छौँ आजसम्म भने फेरि पनि यो लोसारको धेरै धेरै शुभकामना तपाईँहरूलाई। यो फेरि पनि यो देउराली डाँडामा फेरि पनि आउने मौका जुटोस् भन्ने मैले कामना पनि गर्न चाहन्छु र सबैजनालाई यो जगत प्राणीमा नै लोसारको उपलक्ष्यमा सुख शान्तिको कामना गर्दै यो मञ्चमाबाट बिदा हुन चाहन्छु। धन्यवाद।
का उपाध्यक्ष आदरणीय सोममाया थिङज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। एकचोटि जोरदार ताली। यति धेरै टाढाबाट उहाँ आज हाम्रो तामाङ भएकै नाताले आज हाम्रो बलेफी गाउँपालिका द्वारा आयोजित यो लोसार कार्यक्रममा उपस्थित हुनुभएको छ। यति बेला सोममाया थिङ।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज बलेफी गाउँपालिका नेपाल तामाङ घेदुङ कार्य समितिद्वारा आयोजित यस लोछार विशेष कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसैगरी यसै गाउँपालिकाका अध्यक्षज्यू, आजको प्रमुख अतिथि हुनुहुन्छ। त्यसै गरेर विभिन्न गाउँपालिकाबाट पाल्नुभएका आदरणीय उपाध्यक्षज्यूहरू, त्यसै गरेर ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत आजको यो माहौललाई, ल्होछारको यो कार्यक्रमको माहौललाई तताउनको निम्ति पाल्नुभएको आदरणीय कलाकार कर्मीहरू, त्यसै गरेर आजको यो कार्यक्रमलाई टाढा टाढासम्म गुन्जायमान बनाउनको लागि पाल्नुभएका सञ्चारकर्मी मित्रहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आपा, आमा, आखे, माम लगायत नाना आङा सम्पूर्णमा लासो फ्याफुलजी नमस्कार भन्न चाहन्छु। साँच्चीकै आज ल्होछार विशेष कार्यक्रम आज गाउँ गाउँमा, पालिका पालिकामा, टोल टोलमा भइरहेको छ। यो खुसीको कुरा हो, किनभने मैले थाहा पाउँदा, म सानै हुँदा मैले थाहा पाउँदा र म अलिकति ठुलो भइसक्दा पनि आज मैले तिसौँ वसन्त पार गरिसक्दा आज गाउँ गाउँसम्म ल्होछार मनाउँदा, ल्होछारको जागरण आउँदा यो खुसी मनाउनु पर्छ। किनभने हामीलाई थाहा पाउँदाखेरि, हामी सानो हुँदाखेरि सबैजना कलाकार साथीहरू पनि टुडी खेलमै गीत गाउने, टुडी खेलमै सबै तामाङहरूलाई, देशैभरिको तामाङहरू काठमाडौँमा जम्मा हुने र त्यही भएको तामाङहरूलाई मात्र ल्होछार भन्ने थाहा थियो। तर आज पालिका पालिकामा, गाउँ गाउँमा, टोल टोलमा यो ल्होछारको जागरण आइराख्दाखेरि हामीले खुसी मनाउनु पर्छ र यो भनेको हामी आफैमा आएको जागरण र हाम्रो पहिचान जोगाउनको लागि आएको यो जागरण हो। त्यस कारणले यस मानेमा पनि मलाई खुसी लाग्छ कि हामी तामाङ हुँदा हामीले भन्छौँ तामाङ हुनुमा गर्व छ। किन भनेको त यो तामाङ हुनुमा गर्व छ भन्ने शब्द एकदमै गहकिलो र यो जिम्मेवारी बोकेको शब्द हो। र त्यस कारणले यो गर्व गर्नको निम्ति अब तामाङ भएर हामी गर्व गर्नको निम्ति अब हामी छेत्री बाहुनलाई वा अन्य जातिलाई गाली गरेर, गलोज गरेर वा अन्य जातिलाई नराम्रो भनेर होइन कि अब हामी आफै क्षमतावान भएर हामी आफैमा हाम्रो जातिलाई, हाम्रो पहिचानलाई कसरी अगाडि लैजाने भन्ने कुरामा सोच्न जरुरी छ। र नेपाल तामाङ घेदुङ सङ्घले गरिराखेको प्रयास जारी छ। त्यसमा अब हामी तामाङ जनप्रतिनिधि लगायत विभिन्न तह र तब्कामा रहेका सामाजिक अभियन्ताहरूदेखि लिएर सबैजनाले हामी सबैजना मिलेर अब हाम्रो तामाङ संस्कृतिलाई, हाम्रो तामाङ रिमठिमलाई कसरी बचाइराख्ने भन्ने कुरामा अब लाग्न जरुरी छ। र अब अरूलाई गाली गलोज गरेर, अरूलाई निचा देखाएर भन्दा पनि हाम्रो निचा रहेको यो जुन हामीले सुनिरहेका हुन्छौँ, हामीलाई मासिन्य नाम दिएर मास्नको लागि, तामाङ पहिचानै मेटाउनको लागि जुन खालको कुकार्यहरू भएको थियो, अब त्यो खालको कार्यहरूलाई हटाउनको लागि तपाई हामी जस्तो जागृत, तपाई हामी जस्तो शिक्षित तामाङ जातिको पहिचान बोक्ने एक खालको जनप्रतिनिधि लगायत विभिन्न समुदायको सामाजिक अगुवाहरूले अब तामाङ जातिको रिमठिमलाई माथि उजागर बनाउन, तामाङ संस्कृतिलाई जोगाइराख्न तपाई हामी लाग्न जरुरी छ। र यो जागरण टोल टोल, गाउँ गाउँ, घरदेखि नै आइसकेको छ। र म एउटा अन्तिममा के भन्न चाहन्छु भने हामी सबैजना हाम्रो रिमठिम जोगाउनुपर्छ, तामाङ संस्कृति जोगाउनुपर्छ, भाषा बोल्नुपर्छ भन्दा हामीले जहिले पनि हामी तामाङ भएर भाषण गर्ने बेलामा हामीले तामाङ कुरै बोल्दैनौँ। किन त? के नेपालको संविधान 2072 ले भनेको छ कि नेपालमा बोलिने सबै मातृभाषाहरू चाहिँ राष्ट्रभाषा हुन् भनेपछि हामी किन डराउने? हाम्रो तामाङ भाषा होला, हाम्रो तामाङहरूको विभिन्न ठाउँ र क्षेत्र अनुसारको विभिन्न खालको तामाङ भाषा रहेको छ, मिल्दैन। तर याङसे तामजम पाङनुन तोला, याङला तामाङ ताम पाङनुन तोला, ङाइ पाङबला तामाङ ताम अरूसे आगोसै, तर याङला तामाङ ताम याङसे पाङजी बिसम जेखेन याङला लिच्छाला सन्ततिसे गोला, याङला सन्तानदा लोपाला लागिरी याङसे धिम हिन्देन सुरुवात लादोला। थेतासी ङाइ चु अनुरोध र आग्रह लबन दातेला चु कार्यक्रम रिङादा लानान थारेङ हिन्दे न्यायबारी सहयोग लाबा ङाला आदरणीय बलेफी गाउँपालिकाला आङा सरु लामा तामाङ then चु नेपाल तामाङ घेदुङ बलेफी गाउँपालिका कार्य समितिलाई हृदयदेखि नै धन्यवाद थुजेछे भन्दै र ल्होछारको विशेष यो सांस्कृतिक कार्यक्रम सभ्य अनि भव्य रूपले सम्पन्न होस् भन्ने शुभकामना सहित ल्होछारला झमन्दा ज्याबडानबा लासो फ्याफुल्जी।
सञ्चालिका बहिनीलाई आजको यस राष्ट्रिय पर्व मञ्जुश्री सम्वत 2860 बुक मुपुख्री लो सोनाम ल्होछारको बृहत सांस्कृतिक कार्यक्रमको सभापति एवं यसै बलेफी गाउँपालिका तामाङ घेदुङका अध्यक्ष सुनिल तामाङज्यू, कार्यक्रमका प्रमुख अतिथि एवं बलेफी गाउँपालिकाका अध्यक्ष गङ्गा तामाङज्यू, कार्यक्रमका विशिष्ट अतिथि यसै कार्यक्रमका विशिष्ट अतिथि तामाङ घेदुङ जिल्ला अध्यक्ष प्रताप तामाङज्यू, कार्यक्रमका अतिथि बलेफी कार्यक्रमका अतिथि बारा जिल्ला निजगढ नगरपालिकाका उपप्रमुख सोममाया तामाङज्यू, भोटेकोशी गाउँपालिकाका उपाध्यक्ष दीक्षण शेर्पाज्यू, त्रिपुरा सुन्दरी गाउँपालिकाका उपाध्यक्ष गीता नेपालज्यू, यसै पालिकाका उपाध्यक्ष सरू लामा तामाङज्यू, यसै पालिकाका वडाध्यक्षज्यूहरू, कलाकारहरू, पत्रकार मित्रहरू, कार्यक्रममा सहभागी आदरणीय आखेमम, आबा आमा, जोजोआले नाना आमा सम्पूर्णमा बाह्रविसे नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। लसो नमस्कार। सर्वप्रथम त तामाङ घेदुङलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि बाह्रविसे नगरपालिकामा बलेफी गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरू पाल्नु भएर धेरै पर्म लगाइराख्नु भएको थियो। यो पर्म तिर्ने मौका पाएको थिएन, आज मौका जुराइदिनु भयो, यहाँ आएर दुई शब्द बोल्ने मौका दिनुभयो, निमन्त्रणा गर्नुभयो। यसमा बाह्रविसे नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट बलेफी तामाङ घेदुङलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, आज बलेफी गाउँपालिकामा सोनाम ल्होसार मनाउँदै गर्दा 50-60% चाहिँ तामाङहरू छ भन्ने बुझ्न आएको छ, तर कार्यक्रममा सहभागी एकदम कमी पाएको छ, किनकि हामी तामाङले अझै पनि बुझ्न सकेको छैन। आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, हामी भाषण ठुलो ठुला गर्छन्, कुराहरू धेरै ठुला ठुला गर्छन्, हामी धेरै कुरा मात्रै ठुला गर्छन्। हाम्रो पहिचान र हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रिमठिमलाई बुझ्न सकेका छैनन्। यो नबुझ्नुका कारणहरू के भनेर अझै पनि पत्ता लगाउन सकेका छैनन्। हाम्रा पुर्खाले जोगाइराखेका हाम्रो ल्होछार पर्व भनेको हाम्रो एउटा नयाँ वर्ष हो। तपाई हामीले अहिलेसम्म मनाएर आउने गरेका छौँ कि वैशाख 1 नयाँ वर्ष भनेर मनाउने गरेका छन्। आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, हामीले वैशाख 1 गतेलाई नयाँ वर्ष मनाउने होइन, हामीले विक्रम सम्वत मनाउने होइन, हामीले मञ्जुश्री अर्थात् यो मञ्जुश्री राष्ट्रिय पर्व हाम्रो मञ्जुश्री सम्वत 2060 ढुक्लोलाई मनाउने हो, अर्थात् हामीले ल्होछारलाई नै नयाँ वर्ष मनाउने हो भन्ने पनि तपाईहरूलाई अवगत गराउन चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, यस कार्यक्रममा आउँदै गर्दा, यो कार्यक्रममा आएर यो कार्यक्रमको चाहिँ शोभा बढाउँदै गर्दा मलाई के गुनासो गर्न मन लाग्यो भने, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, तामाङ घेदुङले धेरै ठाउँमा सोनाम ल्होसारको कार्यक्रमहरू आयोजक गर्नुभयो। साँच्चै नै भन्नुपर्दा एकदम उत्कृष्ट कार्यक्रमहरू आयोजक गर्नुभयो। तर कता कता मलाई एकदम मनमा गुनासो गर्न मन लाग्यो, तामाङ घेदुङलाई जिल्लालाई नै गुनासो गर्न मन लाग्यो कि किनकि तामाङहरूको पहिचान र रिमठिमको विषयमा उल्लेख गर्न सक्ने, एउटा प्रवचन दिन सक्ने एउटा हाम्रो एउटा महान व्यक्तिलाई बोलाउनु भएर प्रवचन दिन पर्थ्यो। आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, हामीले बुझेका छैनौँ। हिजोदेखि हामीले परम पूर्वकालदेखि हामीले बाहिरीका अर्थात् जर्दीका, हाम्रो जर्दीको चाहिँ हामीले संस्कृतिहरू मनाउँदै आउने गरेका छन्। हामीले यहाँ तीज पर्व मनाओस् त हामी तामाङहरू रातो सारी लाएर छमछम नाच्दा आइपुग्छन्। तर आज हाम्रो ल्होछारमा यसो हेर्दा दाजुभाइ दिदीबहिनीहरूको एकदम कमी भएको महसुस भएको हुनाले मैले यो तीज कार्यक्रमलाई पनि जोडेर बोलेका हुन्, अन्यथा नलिनुहोला भन्ने पनि आग्रह गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हुन त धेरै कुराहरू राखिसक्नुभयो, अहिले मभन्दा पछिका हाम्रो वक्ताहरूले पनि राख्नुहुन्छ। मलाई म तामाङ भएको नाताले कता कता तामाङको रिमठिमको विषयमा पनि जोड्न मन लागेको हुनाले मैले तपाईँहरूलाई जोड्न खोजेको हो। यो हाम्रो रिमठिम आज गएर चाहिँ हाम्रो रिमठिमहरूको चाहिँ एकदम लोप हुँदै गएको छ। यो रिमठिमहरूको पहिचान गरेर तपाईँ हामीले नै अगाडि बढाउन सकेन भने हामी तामाङ भन्नुमा कुनै गर्व नगरे हुन्छ। हामीले जहाँ गएर पनि भन्ने गरेका छौँ तामाङ हुनुमा गर्व छ भन्छ, हाम्रो गीतले नै भन्ने गरेको छ तामाङ हुनुमा गर्व छ भन्छ। गर्व छ भनेर के गर्नु, देखिहाल्नु भने आजको हाम्रो तामाङको कार्यक्रममा हाम्रो तामाङहरूले नै महत्त्वपूर्ण समय दिनुभएको छैन भन्ने कुरा। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, साँच्चै भन्नुपर्दा एउटा दुःख लाग्छ। म आफू पनि तामाङको छोरी भएर यो कार्यक्रममा तामाङ आफ्नै भाषाबाट सम्बोधन गर्न नसक्नुमा पनि हाम्रो केही कमजोरीहरू छ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी तामाङको छोराछोरी भएर हामीले स्कुल पढ्न जाँदा हाम्रो भाषा हुन्थ्यो नेपाली भाषा हुन्थ्यो, अर्थात् राष्ट्रिय भाषा हुन्थ्यो। हामीलाई पढाउने मास्टर हुन्थ्यो, हामीलाई पढाउने मास्टर हुन्थ्यो मधेसी हुन्थ्यो। हामीले कहिले पनि हाम्रो भाषाबाट पढ्न पाउँदैनथ्यो। त्यसैले अहिले आएर कार्यक्रममा हामीले बोल्न पर्दा पनि हाम्रो भाषामा केही उल्लेखहरू गर्न सक्दैन भन्ने पनि यहाँ प्रश्न भइसकेको छ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, साँच्चै नै भन्नुपर्दा आज यो तामाङको कार्यक्रम हो। हामी तामाङ भएर, हामी तामाङको उपप्रमुख भएर, उपाध्यक्ष भएर हामीले हाम्रै भाषामा हामीले सम्बोधन गर्न सक्नु पर्थ्यो। तर यो एकदम दुःखको कुरा हो, किनकि हाम्रो बाबुबाजेले, हाम्रो आबा आमाहरूले, हाम्रो आखेमामाहरूले हिजो भन्ने गर्नुहुन्थ्यो, किनकि स्कुल पठाउने बेलामा हाम्रो छोराछोरीले जल्दी भाषा नजानेर हाम्रो छोराछोरीहरू फेल भयो भनेर हाम्रो बुवा आमाहरू दुःख मान्नुहुन्थ्यो। त्यसैले आज आएर हाम्रो भाषामा उल्लेख गर्न सकेन, बोल्न सकेन, यसमा क्षमा पनि माग्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, साँच्चै नै भन्नुपर्दा हिजो हाम्रो बाबुबाजेले चाहिँ, हाम्रो बाउ आमाले चाहिँ भन्ने गर्नुहुन्थ्यो, हाम्रो छोराछोरीले पर्वते भाषा जानेन भनेर, क्षेत्री भाषा जानेन भनेर चाहिँ हाम्रो छोराछोरी फेल भयो भनेर गुनासो गर्नुहुन्थ्यो। अहिले आएर हामीले गुनासो गर्नुपर्ने बेला भइसकेको छ। हामीले गुनासो गरिसक्नुपर्ने अब अवस्थाहरू आइसकेको छ, किनकि हामीले हाम्रो छोराछोरीहरूलाई हाम्रो भाषा बोल्दाखेरि हाम्रो छोराछोरीले नबुझ्ने अवस्थाहरू आइसकेको छ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, संविधानले नै दिइसकेको छ हाम्रो भाषा। अब हाम्रो भाषा राष्ट्रिय भाषा हो, हाम्रो भाषा हाम्रो जातीय भाषा भए पनि हामीले हाम्रो सरकारी कार्यालयहरूमा हाम्रो भाषाको उल्लेख गर्न पाइन्छ भनेर पनि संविधानले नै दिइसकेको छ। यो साँच्चै नै भन्नुपर्दा तपाईँ हामीले प्रयोग गर्न सक्नुपर्छ। तपाईँ हामीले आफ्नो भाषाको एकदम महत्त्व बुझ्नुपर्छ। हामीले बुझेन भने अब कसले बुझ्ने भन्ने कुरा पनि तपाईँ हामीमा नै हुनपर्छ। साँच्चै नै भन्नुपर्दा अघि नै मैले भनिहाल्यो, हाम्रो आमा बुवाहरू चाहिँ नेपाली भाषा बुझेन भनेर फेल भयो भनेर गुनासो गर्नुहुन्थ्यो। अहिले हामी आएर हाम्रो छोराछोरीले हाम्रो भाषा बुझेन भनेर गुनासो गर्नुपर्ने दिन आइसकेको छ। समय धेरै छैन, बोल्न धेरै थियो, तर कुनै दिन मौका पायो भने बोलौँला। यो बोल्ने क्रममा धेरै समय हुँदैन। साँच्चै नै भन्नुपर्दा हामी तामाङ भएर के गर्नु, हाम्रो छोराछोरीले हाम्रो भाषा नबुझ्नेले गर्दा अहिले हामी टाउकोमा हात लगाएर धिकार्न पर्ने समय आइसकेको छ। हाम्रो छोराछोरीलाई हाम्रो भाषाबाट खाना खायो भनेर कान्छजी भनेर सोध्यो भने चायो भनेर भन्छ, किनकि हाम्रो छोराछोरीले भन्न पर्थ्यो कान्छजी भनेर भन्न पर्थ्यो। साँच्चै नै भन्नुपर्दा चायो भनेको त होइन नि, साँच्चै नै चायो भन्ने त हाम्रो भाषामा छैन नि त भन्ने कुरा पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छु। समयको मध्यनजर गर्दै म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यो तामाङ घेदुङलाई विशेष अनुरोध गर्न चाहन्छु, आगामी वर्षमा हाम्रो ल्होछार कार्यक्रमहरू गर्ने क्रममा बाह्रविसे नगरपालिकालाई पनि सम्झनुहोस्। बाह्रविसे नगरपालिकामा तपाईँहरूलाई यही कार्यक्रम मार्फत स्वागत गर्न चाहन्छु। यो ल्होछार, सोनाम ल्होछारको अवसरमा सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली लगायत यो कार्यक्रममा सहभागी हुनुभएका प्रमुख अतिथिज्यूहरू, कार्यक्रममा सहभागी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म मन्जु तामाङ गोलेको तर्फबाट र बाह्रविसे नगरपालिकाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै आजको हार्दिक शुभकामना व्यक्त गर्दै म मेरो आफ्नो भनाइ यही बिट बाँड्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, लासो फ्याबुल्ला।
आज ल्होछार पर्वको बारेमा राज्यले तपाईको चाहिँ समानता अझै पनि दिन सकेको छैन। विडम्बना। तपाई हामीलाई के लाग्छ भने अझै विभेद बाँकी छ। अनि यो तामाङ घेदुङ के हो, तामाङ घेदुङको काम के हो भन्ने सन्दर्भमा तामाङ घेदुङ तामाङ जातिको सङ्घर्षशील संस्था हो। यो संस्थाले तामाङको भेष निर्धारण गरेको छ। त्यो बोइला यो तामाङ घेदुङले तामाङहरूले यो बागमती प्रदेशमा तामाङ बाहुल्य प्रदेश भएको कारणले गर्दा तामाङ भाषाबाट चाहिँ शिक्षा दिने प्रावधान व्यवस्थाको लागि सङ्घर्ष गरेर आज त्यो कुरा प्राप्त गरेको छ। हामी भन्छौँ नि तामाङहरू के गर्छौँ त भन्दाखेरि बिहे गर्छौँ, अरूको लैलैमा लागेर पञ्चै बाजा बजाउँछौँ। हाम्रो बाजा त डम्फु हो नि, हो कि होइन? हिँड्न कि आएन आशाङाङी? हामी खुब पञ्चे बाजामा नाचेर बिहे गर्दा चाहिँ खुब बिहे गरेको जस्तो हुने, आफ्नै डम्फु चाहिँ बजाएर बिहे गर्दाखेरि चाहिँ बडो चाहिँ अपमान गरेको जस्तो महसुस गर्ने।
अतिथिगण लगायत यो कार्यक्रम सभ्य र भव्य बनाउनका निम्ति उपस्थित हुनुहुने तपाई तमाम सम्पूर्ण आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र यो हामी आयोजक भन्दा पनि हुन्छ, यो आयोजकको टिमको तर्फबाट म तपाईँहरू सम्पूर्णमा हार्दिक नमस्कार एवं अभिवादन व्यक्त गर्न चाहन्छु। मैले यहाँहरूमा धेरै कुरा राख्नुपर्ने आवश्यक ठानेको छैन, किनभने हाम्रो सरकारका प्रतिनिधिहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। विशेषतः हाम्रो तामाङको रीतिरिवाज, तामाङको संस्कृति के हो भन्ने कुरा थोरै थोरै जागरुक गराएर उहाँहरू अघि नै पूर्व वक्ताहरू बिदा भइसक्नु भएको छ। त्यस हिसाबले यो हामीले कुन उद्देश्यका साथ के कारणले यस्तो ल्होसार कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ भन्ने कुरा हामीले अलिकति बुझ्न जरुरी छ। त्यस हिसाबले यो गाउँपालिकाको भर्खरै निर्माण भएको समिति हाम्रो यो तामाङ घेदुङ सङ्घको तर्फबाट राखिएको यो तामाङ ल्होसार कार्यक्रमका आयोजक टिमलाई यहाँसम्म नयाँ टिमले पनि नयाँ समितिले पनि यहाँसम्म कार्यक्रम आयोजना गरेकोमा उहाँलाई म धन्यवाद दिन चाहन्छु। यसै गरी हामी भाषणभन्दा पनि उपस्थित तमाम समुदाय आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हामी भाषण सुन्नु भन्नालाई पनि यहाँहरू नाच्न गाउन र रमाइलोमा बढी अलिकति आकर्षित देखिराखेका छौँ। त्यस हिसाबले म तपाईँ सम्पूर्ण आदरणीय अतिथिगण लगायत यो उपस्थित सम्पूर्ण सम्पूर्ण आमा बाबा दाजुभाइहरूलाई म यो कार्यक्रममा उत्साहजनक रूपमा आफ्नो मनोरञ्जन गरेर आजको समयलाई, यो आजको दिनलाई, आजको यो ल्होसार कार्यक्रम भव्य र सभ्यका साथ सम्पन्न गर्नका निम्ति साथ र सपोर्ट बेलुकासम्म बसेर गर्नुहुनेछ भन्ने कुराहरू राख्दै म यहाँबाट छोटो भनाइ राख्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
उद्घोषक बहिनीलाई 28औं साठी सोनाम ल्होछारको ल्होछार कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, उपस्थित अतिथिगण, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सोनाम ल्होछारको लसो फ्याफुल्ला नमस्कार। सर्वप्रथम त म यो बलेफी गाउँपालिका नेपाल तामाङ घेदुङ भर्खरै भर्खरै सम्पन्न भएको तामाङ घेदुङका कार्य समितिलाई शुभकामना दिन चाहन्छु। जिल्ला कार्य समितिलाई पनि शुभकामना दिन चाहन्छु। म नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिको रूपमा मात्रै नभइकन नेपाल तामाङ घेदुङको पूर्व केन्द्रीय सदस्यको हैसियतले पनि यहाँहरूलाई लसो फ्याफुल्जी गर्न चाहन्छु। यो सोनाम ल्होछारलाई बलेफी गाउँपालिकाको यो डाँडा गाउँको गुम्बाको प्राङ्गणसम्म ल्याउनलाई 2013 सालमा तामाङ घेदुङ स्थापना भएर आजसम्म ल्होछारको कार्यक्रम हामी गीत गाउने र नाच्नेमा मात्रै सीमित छौँ। हामी के हौ त तामाङ? तामाङले के के गर्न सक्छौँ त? तर अझ यहाँ विभिन्न जात जातिका साथीहरू उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि हामीले उहाँहरूको दसैँ तिहार सबैमा सहयोग गरे जस्तै उहाँहरूले पनि आज हाम्रो सोनाम ल्होछारलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी तामाङहरू कहाँबाट आयौँ त, कहाँबाट ल्यायौँ त, कसले स्थापना गर्यौँ त, तामाङ भन्दा पहिला हामीलाई के भन्थ्यो भनेर चिनिन्थ्यो त यो नेपालमा? हामी त आज यो ताकी ओढेर यहाँ दुई शब्द बोल्न सक्ने, त्यो दुई शब्द पनि यति कमी कमी बोल्नुपर्ने अवस्था छ। 2013 सालमा कर्नेल सन्तवीर तामाङले 2013 सालमा जन्मेको मान्छे हामी यहाँ कम्ती नै उपस्थित होला। 2013 सालमा चाहिँ हामी तामाङ हुनुपर्छ भनेर चाहिँ तामाङको लागि उहाँले लडेर एउटा संस्था खडा गर्नुभएको थियो। त्योभन्दा पहिला तामाङहरूलाई के भनिन्थ्यो त? यहाँहरूलाई अवगत हुन सक्छ नहुन सक्छ। तामाङहरूलाई त्योभन्दा पहिला चाहिँ मुल्मी भनिन्थ्यो, मुल्मी। त्यो मुल्मीलाई चाहिँ बिस्तारै मुल्मी भनेको चाहिँ नेपाली भाषामा के रहेछ भने सबैभन्दा पहिलाको मान्छे, यो ठाउँमा बसोबास गर्ने मान्छेलाई मुल्मी भनिन्थ्यो। तर त्योभन्दा पछि बिस्तारै बिस्तारै मुल्मी भनेको त हामी होइन भनेर चाहिँ मुर्मी भनेछ, त्यसलाई अपभ्रंश गरेछ, मुल्मीलाई चाहिँ अपभ्रंश गर्यो। अनि हामी चाहिँ के भयो त मुर्मी भयो। हामी पहिला चाहिँ मुल्मी भनेको हाम्रो त्यो सँगसँगै हाम्रो जातिहरूलाई हामी आज तामाङ घेदुङको कार्यक्रम र यो सोनाम ल्होछारकै कार्यक्रममा सुनेर गइहालौँ न त, एउटा दुईटा शब्द भए पनि बुझौँ न त भन्ने हिसाबले म तामाङ घेदुङको पहिला केन्द्रीय सदस्यसम्म हुँदाखेरि हामीले पहिला हाम्रो यो गाविस छुट्टा छुट्टै थिए, गाविस मात्रै होइन जिल्लाभरि नै कार्यक्रम गर्नुपर्ने। हामी अहिलेसम्म यति कमजोरी छौँ, अझै पनि कमजोरी छौँ र भोलि पनि कमजोरी हुन सक्छ। हाम्रो लामाहरूलाई कमजोरी बनाए, पहिला लामा कमजोरी भए, बोम्बोलाई कमजोरी बनाए, तम्बाहरूलाई गाउँको हामीले बिहे कसरी गर्ने, हाम्रो छेवर कसरी गर्ने, यो विविध कुराहरूलाई बिस्तारै बिस्तारै यो चाहिँ हामीले यो तरिकाले गर्ने है भनेर यो गाउँको छुट्टै पल्लो गाउँको छुट्टै छुट्टै गर्दै विभिन्न किसिमले हामीलाई अपभ्रंशित गराउँदै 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 यहाँ पुर्यायो, यहाँ लिएर आइपुर्यायो। त्यसको लागि धेरै वर्ष लडे, राजनीति कुरा नगर्नु भन्नुभएको थियो। विभिन्न वादहरू आए, माओवाद आए, समाजवाद आए, विभिन्न वादहरू आए, त्यो वादले केही पनि गरेन। यो गाउँको लागि हामीले गर्नुपर्छ। यो गाउँमा चाहिँ 2036 सालभन्दा पहिला यो बोर्डहरू थिएन। यो बोर्डहरू चाहिँ कसले लिएर रोप्यो भने यो नेपाललाई नै सिद्ध्याउने हिसाबले 2036 सालमा अस्ट्रेलियन वन परियोजना भनेर ल्यायो। त्यसमा चाहिँ हामीले यसलाई थाङसिङ भन्छ, यो सल्लोहरू रोपिदिए गाउँ गाउँमा, डाँडा डाँडाहरूमा। त्यो बेला हाम्रो गाउँमा ओखर रोपिदिएको भएको भए अहिले हाम्रो समूहले सबैजनाले चाहिँ ओखर बेचेर हामी कति धनी हुन्थ्यो होला। यो रोपिदियो, हाम्रो त्यो यहाँ निस्केको पानीको चरा पनि सुकाइदिए। अनि त्यस्तै त्यस्तै गरेर लास्टमा यसलाई यो थाङसिङको काम पनि केही पनि छैन। त्यही कारणले गर्दा मैले 2 मिनट समय लिएँ, 2 मिनट समय त लिएँ। मैले यहाँ अन्यथा कुरा गर्न चाहेको पनि छैन। मैले एउटा घेदुङको हिसाबले, म पूर्व घेदुङको केन्द्रीय सदस्य भएको हिसाबले दुई शब्द छोटोमा यहाँहरूको अगाडि। हामी त सबैभन्दा केमा रमिरहेको छौँ भने नाचगानमा रमिरहेको छौँ। यो नाचगानलाई आज ठिक छ, यो नाचगान पनि हुनुपर्छ। यो डाँडामा नाचगान गर्दै गर्दा बिस्तारै घरभित्र जान्छ। हामी यो जिल्लामा तामाङ जति जन्मिन्छ त्यति नै घट्छ, मरेको पनि हुँदैन। कारण के हो त? हामी यहाँ चाहिँ तामाङै बसेको कारणले गर्दा मैले दुई शब्द राख्न खोजेको।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यो सोनाम ल्होछारको उपलक्ष्यमा बृहत सांस्कृतिक कार्यक्रम 2080 फाल्गुन 26 गते आयोजित कार्यक्रमका यो नेपाल तामाङ घेदुङ सङ्घ बलेफी गाउँपालिकाका अध्यक्ष तथा यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि बलेफी गाउँपालिकाका अध्यक्षज्यू, विशिष्ट अतिथि बलेफी गाउँपालिकाका उपाध्यक्षज्यू, बाह्रबिसे नगरपालिकाका उपमेयरज्यू, निजगढ नगरपालिकाका उपमेयरज्यू, त्रिपुरा लिसुखुपाखार र भोटेकोशी गाउँपालिकाका उपाध्यक्षज्यू लगायत मञ्चमा आसीन विभिन्न अतिथिज्यूहरू, त्यसै गरी यस कार्यक्रमलाई एकदम मनोरञ्जन दिन आतुर रहनुभएका आदरणीय कलाकार मित्रहरू, उपस्थित सबै यो बलेफी तामाङ घेदुङ सङ्घका आयोजक साथीहरू र उपस्थित आदरणीय यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म बलेफी गाउँपालिका वडा नम्बर 6 को तर्फबाट हार्दिक न्यानो नमस्कार अभिवादन भन्न चाहन्छु र धेरै कुरा भनिरहनु छैन। मेरो यो कार्यक्रम अलिकति सांस्कृतिक कार्यक्रमलाई नै जोड दिनुपर्ने भएको कारणले म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँ आयोजक साथीहरूले पनि भन्नुभएको छ, सबै उपस्थित महानुभावहरू अलिकति यो मञ्चभन्दा अगाडि आएर शोभा बढाउनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। र हामीले विभिन्न चाडपर्व मनाउने क्रममा यो पनि तामाङको मात्रै नभइकन सबै नेपालीहरूको महान चाडको अवसर हो भन्न चाहन्छु। यो लोसार भन्ने पर्व हामी सबै नेपालीहरूले समान हिसाबले मनाउनु पर्छ र मनाउँदै आएका पनि छौँ। त्यस भएको हुनाले यो चाडको अवसरमा मलाई यो बलेफी तामाङ घेदुङ सङ्घले यो कार्यक्रममा आमन्त्रण गर्नुभयो, त्यसको निमित्त म हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो आगामी दिनमा यस्ता कार्यक्रमहरूलाई थप उत्साह र थप बल पुर्याउनको निमित्त हाम्रो तर्फबाट र म बलेफी गाउँपालिका वडा नम्बर 6 को तर्फबाट पनि यस्तो कार्यक्रमहरूलाई प्रोत्साहन दिने कुरा यहाँहरू बिचमा अनुरोध भन्न चाहन्छु। र मेरो धेरै कुरा भन्न अघि नै पनि।
म उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू आज अलि ढिला आउनुभएछ। त्यसै गरी नेपाल तामाङ घेदुङ जिल्ला अध्यक्ष विशेष अतिथिज्यू, त्यसै गरी पाहुना आउनुभएका हाम्रा विशिष्ट अतिथि, हाम्रा धेरै टाढा टाढाबाट आउनुभएका उपाध्यक्षज्यूहरू, सम्पूर्ण उपस्थित दाजुभाइ आमा बुवाहरूलाई मेरो आयोजकको तर्फबाट र नेपाल तामाङ घेदुङ बलेफी गाउँपालिकाको अध्यक्षको तर्फबाट म तपाईँहरूलाई धेरै धेरै धन्यवाद नमस्कार गर्न चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरूमा हामी आज बौद्ध मार्गीहरू, हामी तामाङहरूको महान पर्व 28औं साठी ढुकलो सोनाम ल्होसारको अवसरमा पारेर बृहत सांस्कृतिक तथा तामाङ जागरण एवं सम्मान कार्यक्रम गर्दैछौँ। विशेष गरी यो कार्यक्रमको औचित्य र कारणको बारेमा म यहाँहरूमा छोटोमा प्रस्ताउन चाहन्छु। बलेफी घेदुङ गठन पश्चात हामीले विभिन्न चरणमा जिल्ला घेदुङ नेतृत्वसहित हाम्रो टिममा सरसल्लाह पश्चात अहिले मेरो नेतृत्वमा गठन भएको समितिले यो कार्यक्रम गर्ने जमर्को गरेको छौँ। वास्तवमा हाम्रो भाषा, धर्म, संस्कृति, पहिचान उजागर गर्ने मूल उद्देश्यका साथ सांस्कृतिक भाषिक स्थापित रूपमा गराउने यो कार्यक्रम गरेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। हाम्रो भाषा तामाङ हो, हामी बौद्ध हो, हाम्रो पहिचान तामाङ हो। तसर्थ सबैले हामी तामाङ हुनुमा गर्व हुनुपर्छ। हामीले आज लामा बोन्बो मेमेहरूबाट बोन प्रस्तुत देखाउन सकिन, यसमा आयोजकको तर्फबाट क्षमा चाहन्छु। त्यस्तो खालको प्रस्तुति देखाउनु नै हाम्रो पहिचान अनि संस्कार हो। जबसम्म यी सबै जीवित राख्न सक्दैनौँ तबसम्म हाम्रो पहिचान रहँदैन। जुन दिन यो कुराहरू नष्ट हुन्छ तब हाम्रो परिचय हराउँदैछन्। त्यसैले यसको जगेर्ना गर्नु घेदुङको मात्रै भूमिका होइन, हामीले सबैको भूमिका हौँ, कर्तव्य हौँ। घेदुङ हामी 10-15 जनाको मात्रै होइन, यो सिङ्गो तामाङ समुदायको हो। यसमा सबै सहभागी हौँ भन्ने अनुरोध पनि गर्दछु। साथै हामी जिल्ला घेदुङ परिवार सहसचिव एवं पत्रकार प्रितम गोरे तामाङज्यूको सरसल्लाह अनुरूप बलेफीभित्र मास्टर डिग्री गर्नुभएको तामाङ के कति रहेछन् भनेर डाटा पनि कलेक्सन भएको उहाँहरूको उपलब्धि सिङ्गो तामाङ समुदायको उपलब्धि हो भन्ने बुझाइ सहित आज हामीले 7 जना बलेफीभित्रको डिग्री होल्डरहरूलाई सम्मान पनि गर्दैछौँ। यसले पक्कै भावी दिनहरूमा तामाङहरूको शिक्षाप्रति लगाव प्रेरित हुनेछ भन्ने आश अनि विश्वास पनि गरेको छु, लिएको छु। यस भव्य कार्यक्रमका लागि आर्थिक सहयोग गर्नुहुने विशेष गरी बलेफी गाउँपालिका सिन्धु समाज अमेरिकाका अध्यक्ष युवा व्यवसायी दिपेश गोले मलमज्यू लगायत व्यक्तिगत रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभाव, सम्पूर्ण प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिहरू, कलाकार मित्र, लामा बोन्बो मेमे ताम्बा पत्रकारहरू, सुरक्षाकर्मी उपस्थित सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरू बिना यो कार्यक्रम अधुरो अपुरो छ भन्दै कार्यक्रम सभ्य र भव्य रूपमा सबैको भव्य अत्यन्तै मन्तव्य छोट्याउँदै कुनै पनि राजनीतिक भाषण विवादित कुराहरू आदरणीय वक्ताहरूले पनि गर्नुहुने छैन भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। कार्यक्रम औपचारिक रूपमा अन्तिममा समापन गराउने जानकारी पनि गराउँछु। धन्यवाद। थुजेजी।